फ्रेन्ड्स, यदि तपाईले इन्टरनेट चलाउनुहुन्छ र तपाईको इन्टरनेटको स्पिड कति छ त्यसको बारेमा कुनै पनि आइडिया छैन भने आजको यस भिडियोलाई पुरै हेर्नुहोला, किनकि आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु कसरी हामीले चाहिँ आफ्नो इन्टरनेटको स्पिड हेर्ने। र यदि तपाईले भिडियो डाउनलोड गर्नुहुन्छ भने त्यहाँनिर तपाईले चाहिँ 1 Mbps वा 2 Mbps पाउन सक्नुहुन्छ वा तपाईले 4 Mbps सम्म पनि पाउन सक्नुहुन्छ। र त्यो Mbps हुन्छ ठुलो Mbps र त्यो भनेको मेगाबाइट पर सेकेन्ड र त्यहाँनिर चाहिँ ठुलो बी हुन्छ र त्यो बी को अर्थ हो बाइट। र यदि तपाईले चाहिँ त्यो डाउनलोड गर्नुहुन्छ भने यदि त्यसमा 2 Mbps छ भने त्यसलाई सानोमा चेन्ज गर्नका लागि इन्टु 8 गर्नुपर्ने हुन्छ र 2 इन्टु 8 गऱ्यो भने 16 Mbps र तपाईको इन्टरनेटको स्पिड हुनेछ 16 Mbps र त्यो चाहिँ सानो बीमा हुनेछ। सानो बी भनेको चाहिँ बिट हो र यहाँनिर 1 बाइट इक्वल टु 8 बिट हुन्छ र जहिले पनि इन्टरनेटको स्पिड चाहिँ सानो बीमा दिने गर्छन्। र सानो बिटमा दिनुको खास रिजन चाहिँ के हो भने त्यहाँनिर चाहिँ धेरै देखिन्छ। यदि 2 Mbps को छ भने त्यहाँनिर 2 इन्टु 8 गऱ्यो भने 16 हुनेछ। जस्तै गरी 4 छ भने 4 इन्टु 8 गऱ्यो भने 32 Mbps। So त्यही भएर चाहिँ त्यो सानो बिटमा देखिन्छ। र यदि तपाईँको चाहिँ सानो बिटमा छ भने त्यहाँनिर तपाईँले चाहिँ ठुलोमा बनाउनको लागि डिभाइड बाई 8 गर्नुपर्ने हुन्छ। र अहिले हालसालै तपाईँले सुन्नुभयो होला सिजीले चाहिँ 120 Mbps को इन्टरनेट दिइरहेको छ र यो चाहिँ काठमाडौँको केही ठाउँमा चाहिँ दिइसकेको छ र अब बिस्तारै सबै ठाउँमा चाहिँ दिनेछ र त्यसको लागि केही समय चाहिँ लाग्नेछ। र सिजीले चाहिँ 120 Mbps दिइरहेको छ र त्यो Mbps चाहिँ स्पिड हो। तर यदि तपाईँले चाहिँ डाउनलोड स्पिड हेर्नुहुन्छ भने त्यहाँनिर 120 डिभाइड बाई 8 गर्नुपर्ने हुन्छ र 120 डिभाइड बाई 8 गऱ्यो भने 15 Mbps download speed पाउन सक्नुहुन्छ। र अब चाहिँ यदि तपाईँले इन्टरनेट जोड्दै हुनुहुन्छ भने कति Mbps को लिने त्यसको बारेमा चाहिँ तपाईँले कन्फ्युज भयो होला। सो यदि तपाईँले वेब सर्भिङ मात्रै गर्नुहुन्छ वा इमेल मात्रै पठाउनुहुन्छ भने त्यहाँनिर तपाईँले 3 to 5 Mbps लिनुपर्ने हुन्छ। र यदि तपाईँले भिडियोहरू डाउनलोड गर्नुहुन्छ भने तपाईँले चाहिँ 6 to 18 Mbps लिनुपर्ने हुन्छ। र यदि तपाईँले अनलाइन गेम खेल्नुहुन्छ वा भिडियो स्ट्रिमिङ गर्नुहुन्छ भने त्यहाँनिर तपाईँले 25 Mbps भन्दा माथिको चाहिँ लिनुपर्ने हुन्छ। र यदि तपाईँले जति राम्रो लिनुहुन्छ त्यति नै कस्ट चाहिँ हाई हुन्छ र तपाईँले जति धेरै Mbps को लिनुहुन्छ त्यति नै तपाईँको स्पिड चाहिँ राम्रो हुन्छ। सो मलाई आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको होला र धेरै कुराहरू तपाईँले बुझ्नुभएको होला। र यदि तपाईँले यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।